सोमबारे औँसी विशेष रहेको छ यसपटक र यो सोमबारे औँसी कहिले रहेको छ, के के कर्महरू गर्नुपर्दछ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। जसमा सोमबारे औँसीको विशेष महिमा के कस्तो रहेको छ, पूजा विधि के छ, गर्नै पर्ने 10 कर्महरू, के खाने के नखाने, पितृमोक्षका विशेष उपायहरू के कस्ता रहेका छन्, यी सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। आउनुहोस् सुरुवात गरौँ। औँसी कहिले रहेको छ त? विक्रम संवत् 2083 साल असारको 1 गते सोमबार अर्थात् सन् 2026 को जुनको 15 तारिकका दिन अत्यन्तै महत्त्वपूर्ण सोमबारे औँसी परेको छ। यो दिन अति महत्त्वपूर्ण रहेको छ। त्यसका लागि विशेष के के कर्महरू गर्नुपर्दछ हजुरहरू सावधान भएर सुन्नुहोला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आज हामी हिन्दू धर्ममा अत्यन्तै दुर्लभ, पवित्र र पुण्यदायी मानिने सोमबारे औँसीको महत्त्व, त्यसैगरी पूजा विधि, व्रत, नियम, पितृहरूको महिमा, गर्नै पर्ने कर्महरू र के खाने के नखाने तथा यस दिन प्राप्त हुने विशेष पुण्य फलका बारेमा विस्तृत रूपमा चर्चा गर्दैछौँ। जब सोमबार र औँसी तिथि एकै दिन पर्दछ, त्यस दुर्लभ संयोगलाई सोमबारे औँसी भनिन्छ। र औँसी तिथि प्रत्येक महिनामा आउँछ, तर सोमबारकै दिन औँसी पर्नु भने विशेष संयोगले मानिन्छ। त्यसमध्येमा पनि अधिक मासले छोएको यो सोमबारे औँसी वर्षौं वर्षको संयोगले मात्र तपाई हामीमाझ प्राप्त हुन्छ। तसर्थ पनि अति महत्त्वपूर्ण रहेको छ। धार्मिक मान्यता अनुसार यो दिन भगवान शिव र भगवान विष्णु, माता लक्ष्मी तथा पितृदेवताहरूको विशेष कृपा प्राप्त हुने दिनको रूपमा हामीले बुझ्न र जान्न सक्दछौँ। औँसी तिथिलाई पितृहरूको तिथि मानिन्छ भने सोमबार भगवान शिवको प्रिय दिन हो। त्यसैले सोमबार र औँसीको संयोग हुँदा यसको पुण्यफल हजारौँ गुणा बढ्ने विश्वास गरिन्छ। तसर्थ सोमबारे औँसी किन यति महत्त्वपूर्ण छ भन्ने कुरातर्फ विचार गरौँ। हिन्दू धर्मशास्त्र अनुसार औँसीको दिन चन्द्रमा पूर्ण रूपमा अदृश्य हुनुहुन्छ। चन्द्रमामा मनका स्वामी, यसरी बुझ्नुहोस् यसलाई, चन्द्रमा चाहिँ मनका स्वामी भएकाले यस दिन मनमा चञ्चलता, अशान्ति र नकारात्मकता बढ्न सक्ने मान्यता समेत रहेको छ। त्यसैले यस दिन व्रत बस्नु, पूजा गर्नु, जप, ध्यान र दान गरेर मनलाई शुद्ध बनाउनु अति लाभदायी हुन्छ। कलियुगमा मानिसहरूलाई मोक्ष र धर्म प्राप्त गर्ने थप अवसर दिनका लागि भगवानले यस्ता विशेष तिथिहरू प्रदान गर्नुभएको छ। विशेष धार्मिक विश्वास पनि यसरी गर्न सकिन्छ। सोमबारे औँसी त्यस्तै दुर्लभ अवसरमध्ये एक महत्त्वपूर्ण अवसरको रूपमा हजुरहरू सबैले भनौँ न त्यसको सदुपयोग गर्न सक्नुहुनेछ। र अब जाउँ पितृहरूको विशेष महिमा के छ त भन्नेतर्फ। धर्मशास्त्रमा भनिएको छ, पितृ प्रसन्न भए देवता पनि स्वतः प्रसन्न हुन्छन् भनेर। हाम्रो जन्म, वंश, संस्कार र अस्तित्व पितृहरू मार्फत प्राप्त भएको हो। त्यसैले पितृहरूको सम्मान गर्नु सनातन धर्मको महत्त्वपूर्ण कर्तव्य रहेको छ। औँसीको दिन विशेष गरी आफ्ना दिवंगत बुबा आमा, हजुरबुबा हजुरआमा तथा सम्पूर्ण कुल पितृहरूको सम्झना गरिन्छ। यस दिन श्रद्धापूर्वक तर्पण, दान, जप तथा पूजा गरेमा पितृहरू सन्तुष्ट हुने र उनीहरूलाई शान्ति प्राप्त हुने विश्वास समेत रहेको छ। त्यसैले बुबा आमा हुनेहरूले चाहिँ के गर्ने भन्ने विचार तपाईँको मनमा आइरहेको होला। तसर्थ बुबा आमा हुनेहरूले चाहिँ बिहानै उठेर नबोलिकन स्नान गर्ने र बुबा आमालाई नमन गर्ने, जसले गर्दा तपाईँको सम्पूर्ण कार्यमा सफलता मिल्दछ। छोरा हुनुहुन्छ भने बुबा आमालाई बिहानै उठेर दण्डवत प्रणाम गर्नुहोस्, बुबा आमालाई ढोगिदिनुहोस् र बुबा आमाले भनेको कुराहरूलाई सदैव मनन गर्ने यो सोच, यो विचार बनाउनुहोस्। जसको बुबा आमा हुनुहुन्न उहाँहरूले चाहिँ विशेष महत्त्वपूर्ण रूपमा अझ बढी भनौँ न उहाँहरूलाई चाहिँ विशेष महत्त्वका साथमा उहाँहरूले यी कर्महरूलाई गर्न सक्नुहुन्छ। जस्तो भनौँ न धार्मिक मान्यता अनुसार पनि धेरै कुराहरू रहेको छ। जसका पितृहरू छैनन् भने पितृहरूलाई मोक्ष प्राप्त हुन आजको दिन गरिएको कर्म सहयोग मिल्ने सङ्केत गरिएको छ। त्यसैगरी घर परिवारमा पितृदोष आज गरिएको कर्मबाट कम हुन सक्छ र कुलमा रहेको बाधा पनि हट्दछ र परिवारमा सुख शान्ति पनि बढ्छ, आर्थिक अवस्था पनि सुधार हुन थाल्छ। तसर्थ रोकिएका कामहरू बन्न थाल्दछन्, सन्तान प्राप्तिमा आउने बाधा पनि हटेर जान्छ। त्यसैगरी पितृहरूको आशीर्वाद समेत तपाईलाई प्राप्त हुन्छ। तसर्थ आउनुहोस् सोमबारे औँसीमा गर्नै पर्ने 10 महत्त्वपूर्ण कर्महरू के के रहेका छन् चर्चा गरौँ। सर्वप्रथम ब्रह्म मुहूर्तमा उठ्ने, सूर्योदयभन्दा अगाडि उठेर भगवानको स्मरण गर्नुपर्दछ। यो पनि एक नम्बर महत्त्वपूर्ण रह्यो। र दुई नम्बरमा पवित्र स्नान गर्ने र सकेसम्म नदी, कुण्ड वा तीर्थ जलमा स्नान गर्नु राम्रो हुन्छ। सम्भव नभए घरमै गङ्गाजल मिसिएको पानीले स्नान गर्नुभयो भने यो पनि तपाईका लागि तीर्थै समान हुन पुग्दछ। त्यसैगरी 3 नम्बरमा पितृतर्पण गर्ने, जल अथवा जलमा चाहिँ कालो तिल र कुशहरू मिसाएर पितृहरूलाई तर्पण दिनुपर्दछ। पितृतर्पण जहिले पनि चोरी औँलो र बुढी औँलोको बीच भागबाट पितृहरूलाई तर्पण दिइन्छ, जल खसालिन्छ। यसरी यो कुरालाई याद गर्नुहोला र यसरी पितृहरूलाई जल दिनुहोस्। कसले दिने त भन्दा जसका बुबा आमा हुनुहुन्न उहाँहरूले चाहिँ पितृहरूलाई जल यसरी दिन सक्नुहुन्छ। जसको बुबा आमा हुनुहुन्छ उहाँहरूले बुबा आमालाई दण्डवत प्रणाम गर्नु, ढोगिदिनु, आशीर्वाद बुबा आमाबाट लिनु नै उहाँहरूको लागि अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी जाउँ अब 4 नम्बरमा भगवान शिवको पूजन गर्ने, अर्थात् शिवलिङ्गमा जल, दुध र बेलपत्र चढाएर पूजा गर्नुपर्दछ। यति गर्नुभयो भने अति राम्रो हुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ ओम नमः शिवाय भन्ने मन्त्रको जाप कम्तीमा पनि 108 पटक अनिवार्य गर्नुहोला। र त्यसै गरी छैटौँ नम्बरमा पिपलको पूजन गर्ने, पिपलको फेदमा जल, दुध र दीप दान गर्नु अति लाभदायी हुन्छ। र त्यसै गरी जाउँ अब सातौँ नम्बरमा पिपलको प्रदक्षिणा गर्ने, सकेसम्म 4 चोटि, 7 चोटि, 11 चोटि परिक्रमा गर्दा अत्यन्त राम्रो पुण्यफल तपाईँ हामी सबैलाई प्राप्त हुन्छ। नबनेका, अधुरा, अड्किएका, रोकिएका कामहरू पनि बिस्तार बन्दै जान्छ। त्यसैगरी अब आठौँ नम्बरमा गरिब तथा असहायलाई केही दान गर्ने, जस्तो अन्न, वस्त्र, फलफुल वा दक्षिणा दिनु अत्यन्तै राम्रो हुन्छ। त्यसैगरी 9 नम्बरमा जाउँ भजन, कीर्तन र धार्मिक ग्रन्थको श्रवण गर्नुहोला। शिवपुराण, गीता, रामायण, भागवत आदि सुन्नु वा पढ्नु अत्यन्तै राम्रो हुन्छ। त्यसैगरी दशौँ नम्बरको महत्त्वपूर्ण कुरा रहेको छ पितृहरूको नाममा भोजन दान गर्ने, जस्तो भोकालाई भोजन गराउनु अत्यन्त पुण्यदायी मानिएको छ। तसर्थ भोकालाई भोजन गराउनाले पितृहरूले प्राप्त गर्दछन् अथवा भनौँ न एउटा धर्मको अथवा पुण्यको काम पनि हुन्छ। तसर्थ अति महत्त्वपूर्ण कुराहरू यो रहेको छ। अब सोमबारे औँसीमा के खाने भन्ने कुराहरूतर्फ हजुरहरूको प्रश्न रह्यो होला। आउनुहोस् के के खान मिल्छ। यदि तपाईँ व्रत बस्नु भएको छ भने तपाईँले के के चाहिँ खाँदा तपाईँलाई दोष लाग्दैन, ती कुराहरूतर्फ चर्चा गरौँ। तपाईँ व्रतालु हुनुहुन्छ र व्रत बस्दै हुनुहुन्छ भने दुध, दही, फलफुल, केरा, स्याउ, नरिवल, बदाम, किसमिस, मखाना र फलको रसहरू तपाईँले सेवन गर्दा तपाईँलाई कुनै पनि त्यस्ता दोषहरू लाग्दैन। यसलाई व्रतकै रूपमा लिन सक्नुहुन्छ, जसमा पानी समेत मजाले पिउन सक्नुहुन्छ। त्यसैगरी अब जाउँ स्वास्थ्य अवस्था कमजोर छ भने हल्का एक छाक भोजन गर्नुहोला। हल्का भोजनहरू जस्तो बिहानदेखि दिनभर हजुरले फलफुल, फ्रुट्सहरूको सेवन गर्ने र त्यसपछि बेलुकाको केही जप, सन्ध्या बत्ती बालिसके पश्चात भनौँ न सन्ध्याकालको समयमा केही गरिसके पश्चात अब एक छाक रोटी आहार गर्नुहोला। रोटी अथवा तरकारी सबै कुरा बनाएर यसरी पनि खान सक्नुभयो अथवा एक छाक चाहिँ म भोजनै गर्छु भन्दा पनि केही दोष चाहिँ रहेन है। यो कुरालाई अति महत्त्वपूर्ण तरिकाले लिनुहोला। सकेसम्म हजुरले भनौँ न सूर्य अस्त हुनुभन्दा अगाडि नै गर्नुभयो भने राम्रो हुन्छ, किनभने सन्ध्याको समय पनि सूर्य अस्ताउनुभन्दा धेरै अगाडिबाट नै शुभारम्भ हुन्छ त्यो अर्थमा। र अब जाउँ सामान्य रूपमा के खान सकिन्छ भन्ने कुरातर्फ जाउँ। सामान्य रूपमा तपाईँले सात्विक भोजन गर्नु राम्रो हुन्छ, जस्तो बेलुकी पख खिर, रोटी, सात्विक तरकारीहरू, दाल, दुध, फलफुल आदि पनि सामान्य रूपमा यी भोजनहरू गर्न सक्नुहुन्छ। जसले व्रत बस्न अलिक कठिन भइरहेको छ उहाँहरूका लागि पनि यो रह्यो। र अब के खान हुँदै हुँदैन भन्ने कुरातर्फ लागौँ। यस दिन मांस, मदिरा, अन्डा, त्यसैगरी चुरोट, सुर्ती, प्याज, लसुन, तामसिक भोजन, तपाईलाई जे खाँदा दोमन हुन्छ, यो खानु हुन्छ कि हुँदैन भने जस्ता कुराहरू पनि त्यो दिन बारिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। त्यसैगरी सोमबारे औँसीमा के गर्न मिल्छ, के चाहिँ गर्नुपर्ने हो त वास्तवमा भन्ने कुरातर्फ ध्यान दिउँ। मन्दिर जान मिल्छ, शिव भगवानको पूजा, विष्णु भगवानको पूजा, दान, तर्पण, ध्यान, मौन बस्नु अति लाभदायी हुन्छ। भजन गर्नु पनि मौन बस्नु नै हो, फेरि त्यसलाई पनि ख्याल गर्नुहोला। मौन बसेर त गुरु कसरी भजन हुन्छ भन्नुहोला। मौन साधनामा गरिएको भजन नै सर्वोपरि भजन हुन्छ, तसर्थ मौन बस्नु भनेको नै राम्रो हो। त्यसैगरी अर्को छ धर्मग्रन्थ पढ्नु, त्यो पनि राम्रो हो। गरिबलाई भोजन गराउनु पनि राम्रो हो। अघि पनि यो प्रसङ्ग मैले हजुरलाई जानकारी गराएँ। त्यसैगरी अब के चाहिँ गर्न मिल्दैन त औँसीको दिन, सोमबारे औँसीको दिन के चाहिँ नगर्दा राम्रो हुन्छ, पितृहरू प्रसन्न रहन्छन्, यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। विशेष गरी झगडा गर्नु भएन, कसैप्रति रिस गर्नु भएन, गाली गर्नु भएन, झुटो बोल्नु भएन, कसैको अपमान पनि गर्नु भएन, हैन, पितृहरूको निन्दा गर्नु भएन, मदिरा आदिको सेवन गर्ने कर्महरू गर्नु भएन, मांस आदि पनि सेवन गर्नु भएन, पिपलका रुखहरू काट्नु भएन, अधर्म गर्ने कर्महरू जो तपाईलाई यो गर्दा पाप लाग्छ जस्तो लाग्छ ती कुनै पनि कर्महरू गर्नु भएन, यी कुरालाई ख्याल गर्नुहोला। र सोमबारे औँसीका विशेष उपायहरू, धन वृद्धिका लागि पिपलको फेदमा घिउको दीप बाल्नु अत्यन्त राम्रो हुन्छ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गर्नु पनि तपाईका लागि राम्रो हुन्छ। यो मन्त्र धेरै गाह्रो भयो भने लक्ष्मी नमः अथवा ओम महालक्ष्मी नमः भनेर दीप प्रज्वालन गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। अब जाउँ पितृदोष निवारणका लागि कालो तिल मिसिएको जलले तर्पण दिनुहोला। खोला किनारमा, नदी किनारमा गएर आफ्ना पितृहरूको स्मरण गरेर कालो तिल मिसिएको जलले तर्पण गर्नुहोला। यसमा भुलेर पनि जौ चाहिँ नराखिदिनुहोला। जौले राख्नुभयो भने चाहिँ देवतातर्फ त्यो पानी जान्छ। यदि देवतर्पण गर्दै हुनुहुन्छ भने तपाईँले जौ राख्नुहोला, तर पितृतर्पणमा जौको खासै प्रयोग हुँदैन, तिलको मात्र प्रयोग हुन्छ। तसर्थ यी कुरालाई ख्याल गर्नुहोला। अनि मानसिक शान्तिका लागि ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नुहोला। जसको अलिकति मन पीडित छ, जसलाई अलिकति तनाव, चिन्ता, टेन्सन भइरहेको छ उहाँहरूले। अनि रोग निवारणका लागि महामृत्युञ्जय मन्त्रको जाप गर्न सक्नुहुन्छ। आजको दिन रोगहरू निवारण होस् भनेर युट्युबमा सर्च गर्नुहोला। ओम रम जुम सा भूर्भुवस्व त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् ओम स्व भुव भुः ओम सह जुम रौम भन्ने मन्त्र छ। त्यो मन्त्र स्पष्टसँग हजुरले नेटमा सुन्न पनि सक्नुहुन्छ, त्यो खोजी गरेर त्यो जाप गर्न सक्नुहुन्छ। त्यसैगरी वैवाहिक सुखको लागि भने शिव पार्वतीको संयुक्त पूजन गर्नु आजको दिन अति लाभदायी हुन्छ। र जाउँ सोमबारे औँसीमा दान गर्दा विशेष फलहरू दिने वस्तुहरू के के दान गर्दा राम्रो हुन्छ, हैन, के के वस्तुहरू दान गर्दा चाहिँ तपाईलाई विशेष फल प्राप्त हुन्छ यसतर्फ। जस्तो सोमबारे औँसीका दिन अन्नदान, त्यसैगरी चामल, तिल, गुड भनेको सक्खर, हैन, त्यसैगरी कपडा, छाता, जुत्ता, फलफुल, दक्षिणा, जलपात्र यी वस्तुहरू दान गर्दा पितृहरू अत्यन्त प्रसन्न हुने धार्मिक विश्वास समेत रहेको छ। र अब यसलाई विशेष रूपमा जानकारी लिउँ। सोमबारे औँसीको आध्यात्मिक सन्देश के कस्तो रहनेछ भन्ने प्रसङ्गमा सोमबारे औँसी केवल एउटा तिथि होइन, यो त आत्मशुद्धिको ठुलो अवसर हो। यो दिनले हामीलाई आफ्ना पितृहरूको सम्मान गर्न, धर्म कर्ममा लाग्न, गरिब तथा असहायको सेवा गर्न र भगवानप्रति श्रद्धा बढाउन प्रेरणा दिन्छ। त्यसैगरी तपाईँले यस दिन 5 जना, 7 जना, 11 जना, 9 जना छोरी मान्छेहरू जो 12 वर्ष मुनिका, 10 वर्ष मुनिका कन्या कुमारीहरूलाई भोजन गराउनु भयो भने पनि अत्यन्तै पितृहरू प्रसन्न हुनुहुनेछ। यस कुरालाई पनि ख्याल गर्नुहोला। त्यसैगरी आजको दिन श्रद्धापूर्वक स्नान, तर्पण, पूजा, जप, दान तथा सत्कर्म गरियो भने जन्म जन्मान्तरका पाप कर्महरू क्षय हुने र पितृहरूले प्रसन्न हुने समयको रूपमा पनि लिन सक्नुहुन्छ। पितृदोष कम हुने र मनोकामनाहरू परिपूर्ण रहने र जीवनमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। त्यसैगरी अन्त्यमा भगवान शिव, भगवान विष्णु, माता लक्ष्मी तथा सम्पूर्ण पितृदेवताहरूको कृपाले तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, आरोग्य, धन समृद्धि आदिको वृद्धि हुँदै जाओस् र आध्यात्मिक उन्नति पनि प्राप्त होस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र भगवानसँग यही कामना छ, हजुरको सम्पूर्ण क्लेशहरूलाई पितृदेवताहरूले हरण गरिदिनुहोस् र भगवानले दिनुभएको आशीर्वाद हजुरको सामुमा आओस् र हजुरको दिनानुदिन उन्नति र प्रगति भएको सुन्न पाइयोस् भन्नका लागि यो भिडियो बनाएर हजुरहरूमाझ ल्याएको छु। हजुरहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट मार्फत कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो PSTV नेपाललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी हाम्रो भनौँ न एस्ट्रोलोजर पुरुषोत्तम नामक यो टिकटक आइडीलाई पनि हजुरहरूले फलो गरिदिनुहोला। त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक हाम्रो फेसबुक पेजबाट समेत यो प्रसारण भइरहेको हुँदा हजुरहरू त्यहाँ पनि जोडिन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिएँ। र यस्तै केही प्रश्नहरू छन् भने पनि हामीलाई वाट्सएप मार्फत हजुरले सोध्न सक्नुहुनेछ र चिना कुण्डली आदि देखाउन पनि चाहनुहुन्छ भने पनि त्यस मार्फत हजुरले भनौँ न SMS गर्नुभयो भने अवश्य पनि हामी हेरिदिनेछौँ। हामीलाई प्रत्यक्ष भेटेर हेर्न चाहनुहुन्छ भने हाम्रो कार्यालय पशुपतिनाथको पश्चिम गेट नजिकै छ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र। हजुरहरू आउँदा फोन गरेर नाम टिपाएर आउनुभयो भने अत्यन्त सहज हुन्छ भन्दै आजलाई यो प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार। नारायण, जय शम्भो।